अनु र रमेशमा आकाश पातालको फरक छ। न यिनीहरूको सोच मिल्छ, न यिनीहरूको विचार मिल्छ, न त यिनीहरूको औकात नै मिल्छ भनेर घनश्याम बाले बारम्बार भन्ने गर्थे। तर हेर्नुहोस् त, अनुको बाबाले त उनीहरूको न औकात हेरे, न सोच विचार, न त पढाइ लेखाइ नै हेरे। मेरो छोरीले माया गरेको मान्छे हो, साँच्चै नै मेरो छोरीले रमेशमा राम्रो गुणहरू देखेर नै मन पराएकी रहेछ भनेर उनले चाहिँ अहिले आफ्नी छोरीको बिहे रमेशसँग गराइदिन तयार भइसके सायद निस्क्यो। घनश्याम बाको घरमा निम्तो दिन जाँदाखेरि अझ घनश्याम बा रिसाएर कति नराम्रो शब्दहरू बोलेका थिए। रमेश त गोरु हो, गधा हो, यसलाई त जोतिन बाहेक अरू केही गर्न पनि आउँदैन भनेर यस्तो अपमान गरेका थिए। तर त्यस्तो हुँदा हुँदै पनि अनु र अनुको बुवाले भने घनश्याम बालाई नै उल्टै जवाफ दिएर यदि तपाईँहरू बिहेमा खुसी मनले आउन चाहनुहुन्छ भने आउनुहोस्, तपाईँ अनुको मामा माइजू भएका कारणले गर्दाखेरि मैले निम्तो दिन आएको, यदि आउनुहुन्न भने ठिक छ नआउनुहोस् भनेर निम्तो दिएर गएका थिए। बिहेको तयारी भयो, अनु बेहुलीको भेषमा सजिएर आइन्, रमेश पनि बेहुला बनेर आए अनि यस्तो रमाइलो तरिकाले उनीहरूको बिहे सुरु भएको छ। साँच्चै नै अनु एकदमै खुसी छिन् र रमेश पनि एकदमै खुसी छन्। उनीहरूको खुसीमा सीताले पनि खुसी देखाइरहेकी छन्। यसैबीच घनश्याम बा र केसरी आमाहरू आएर पनि माफी मागे अनि रमेश र अनुको सम्बन्धलाई उनीहरूले पनि स्वीकारे। के साँच्चै सधैँका लागि अब उनीहरूले यो सम्बन्धलाई स्वीकारेका हुन् त, या फेरि केही समयको लागि नाटक पारेर पछि फेरि रमेश र अनुलाई छुट्याउने केही जाल बुन्छन् होला त? के लाग्छ तपाईँलाई? अनि यसरी रमेश र अनु एक भएको देख्दाखेरि खुसी को को हुनुहुन्छ कमेन्टमा भन्नुहोस् है।